जस्तो भ्युज आउन छोड्यो अथवा युट्युब च्यानलमा हालेका भिडियोहरूमा पहिलाको जस्तो भ्युज आउँदैन, कम आयो भ्युज भिडियोमा, के कारण? आज म त्यसको बारेमा बताउन गइरहेको छु। दर्शक महानुभावहरू, तपाईहरू हेर्दै हुनुहुन्छ इन्फो विकास युट्युब च्यानल। म हुँ विकास खाँड। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमा गएर बेल आइकन थिची हामीसँगै जोडिनुहोला। हामी यस्तै नयाँ नयाँ युट्युबको बारेमा जानकारी दिने प्रयास गर्दछौँ। तपाईहरूको युट्युब च्यानलमा पहिलाको जति भ्युज कम आउनुको मेन कारण भनेको मिक्स कन्टेन्ट हो। तपाईहरूले बुझ्नुपर्ने कारण के हो भने मिक्स कन्टेन्ट। मिक्स कन्टेन्ट के त? आज म त्यसको बारेमा पुरा जानकारी दिनेछु। मिक्स कन्टेन्टको कारणले तपाईहरूको युट्युब च्यानलमा पहिला जति भ्युज आउँथ्यो त्यति अहिले आउन छोड्छ। उदाहरणको लागि यदि तपाईहरूले कमेडी च्यानल खोल्नुभयो, पहिला कमेडी खालका भिडियोहरू च्यानलमा हाल्नुभयो, त्यसमा भ्युज आए, सब्सक्राइब बढे, कारण के? तपाईको च्यानल मन परे, कमेडी खाले भिडियोहरू हेर्ने दर्शकहरूको लागि तपाईहरूको च्यानल लोकप्रिय भयो र मन पर्यो, त्यही अनुसार भ्युज गयो। पछि तपाईहरूले उक्त च्यानलमा कमेडी खालको भिडियो नभएर न्युज भिडियो हालिदिनु भयो भने जति पहिला भ्युज हुनुपर्ने थियो त्यो खालको भ्युज तपाईको न्युज खालका भिडियोमा हुँदैन, मिक्स भइदियो। यदि तपाईहरूले च्यानलमा मिक्स कन्टेन्ट, कहिले न्युज, कहिले कमेडी, कहिले इन्टरटेनमेन्ट, कहिले एजुकेसन, यस्ता खालका भिडियोहरू हाल्नुभयो भने तपाईहरूको युट्युब च्यानलमा भ्युज कम आउँछ। मिक्स कन्टेन्ट भनेकै तपाईहरूको च्यानलमा सबै थरीका भिडियोहरू हाल्नु भयो भने त्यस्ता खालका च्यानलमा भ्युज कम आउँछ। त्यसकारण युट्युब च्यानल खोल्नुभन्दा पहिले क्याटेगोरी चोइस गर्नुपर्ने अत्यन्तै आवश्यक छ। म यो क्याटेगोरीमा काम गर्छु, म यो क्याटेगोरी खाले भिडियो बनाउँछु, म यस्ता खालका भिडियोहरू बनाएर युट्युबमा हाल्छु। फर इक्जाम्पल, म एजुकेसनका भिडियोहरू हाल्छु, म इन्टरटेनमेन्ट खालका भिडियोहरू हाल्छु, म ब्लगका भिडियोहरू हाल्छु, म कमेडीका भिडियोहरू हाल्छु, म चाहिँ कुक सम्बन्धी भिडियोहरू हाल्छु, म रिपेयर सम्बन्धी भिडियो हाल्छु, कम्प्युटर बनाएका होइन, त्यस्तै गरी मोबाइल रिपेयर गरेका भिडियोहरू हाल्छु, म अनबक्सिङ, कुनै नयाँ चिज नयाँ वस्तुहरू अनबक्सिङ गर्दै हुनुहुन्छ भने म त्यस्ता खाले भिडियोहरू हाल्छु। हो, यस्ता के खालका भिडियोहरू बनाउने, के सम्बन्धी भिडियो बनाउने, तपाईँ क्लियर हुनुभएको छ नि मैले भनेका कुरा। के सम्बन्धी भिडियो बनाउने पहिला क्याटेगोरी चोइस गरेर तपाईहरूले भिडियो हाल्नुपर्छ। जस्तै म इन्टरटेनमेन्ट खालका भिडियोहरू बनाउँछु, रमाइलो नाचगान दोहोरीका भिडियोहरू हाल्छु त्यसमा भनेर फिक्स भिडियोहरू खिचेर हाल्नुभयो पहिला, र भ्युज पनि आए, च्यानल पनि सब्सक्राइब बढ्यो। पछि गएर तपाईले उक्त च्यानलमा इन्टरटेनमेन्ट लाइभ दोहोरीहरू हाले ठाँ, रमाइला भिडियोहरू हाले ठाँ तपाईले पछि गएर एजुकेसन अथवा ब्लग अथवा हरेक क्याटेगोरी फरक पारेर भिडियो हाल्नुभयो भने पक्कै पनि पहिलाभन्दा कम भ्युज आउँछ। कारण तपाईहरूको मिक्स कन्टेन्ट, दर्शकहरूले तपाईहरूलाई इन्टरटेनमेन्ट खाल अथवा दोहोरी मन पराएर त्यही खालका भिडियोहरू हाल्नुहुन्छ भनेरै त तपाईहरूको च्यानललाई सब्सक्राइब गरेका हुन्छन्। दोहोरीका भिडियोहरू, इन्टरटेनमेन्ट खालका भिडियोहरू मनपर्ने दर्शकलाई एजुकेसन खालका भिडियो मन नपर्न सक्छ, त्यही कारण भ्युज कम हुन्छ। दर्शक महानुभाव, यदि तपाईहरूले एजुकेसन सम्बन्धी च्यानल खोल्नुभयो भने एजुकेसन सम्बन्धी नै भिडियो हाल्नुहोस्, यहाँ कि मिक्स कन्टेन्ट नगराएर एजुकेसन हालेको ठाउँमा, एजुकेसन खालका भिडियोहरू हालेको ठाउँमा पछि गएर तपाईहरूले ब्लगका भिडियोहरू हालिदिनु भयो भने पक्कै पनि त्यहाँ पनि भ्युज कम आउँछ। मिक्स कन्टेन्ट मेन कारण बुझ्नुभयो। मिक्स कन्टेन्ट भनेको के हो? सबै खालका भिडियोहरू एकै ठाउँमा एउटै च्यानलमा हाल्न भएन।
एउटै क्याटेगोरीमा फोकस भएर काम गर्नु पर्यो, बुझ्नुभयो? एउटै क्याटेगोरीमा फोकस भएर काम गर्नु पर्यो। मैले भन्न खोजेको के भने एउटै खालका भिडियोहरू तपाईहरुको च्यानलमा हाल्नुभयो भने त्यही खालका अडियन्स जोडिन्छन्, त्यही खालका सब्सक्राइब हुन्छन्, त्यही खालका भ्युजहरू आउँछन्, तब मात्रै तपाईहरुको च्यानल सक्सेस हुन्छ। जस्तै मेरो इन्फो विकास, म युट्युबको बारेमा मात्रै जानकारी दिन्छु। जस्तै अन्य च्यानल हुन्छन् कमेडी हँसाउने मात्रै खाले भिडियोहरू दिनुहोस्। त्यस्तै गरेर टेक्नोलोजी हुन्छ, टेक्नोलोजी नयाँ नयाँ कुराहरू सिकाएका रिपेयर गरेका चिजहरू मात्रै दिनुहोस्। त्यस्तै गरेर ब्लग हुन्छन्, ब्लगमा तपाईँ ठाउँ ठाउँमा घुम्न गएका भिडियोहरू दिनुहोस्। त्यस्तै गरेर कुकका भिडियो, कुक च्यानल, कुक पकाएका सम्बन्धी नयाँ नयाँ परिकारहरू बनाएको सम्बन्धी भिडियोहरू हाल्नुहोस्। तब मात्र तपाईहरुको च्यानलमा जे क्याटेगोरीको च्यानल बनाउनु भयो त्यही क्याटेगोरीका मानिसहरूले तपाईहरुलाई फलो सब्सक्राइब गर्छन् अनि मात्र तपाईको भिडियोमा भ्युज आउँछ। मेन कारण मिक्स कन्टेन्ट, बुझ्नुभयो नि? मिक्स कन्टेन्टको कारणले तपाईहरुको च्यानलमा भ्युज कम आउन थाल्छ। अर्को कारण टाइटल। यदि तपाईहरुले भिडियो हाल्नुभयो र उक्त भिडियोमा टाइटल सर्चेबल हुनुपर्छ, बुझ्नुभयो नि? दर्शक महानुभावहरूले केमा सर्च गरेको छ, सर्च गर्दा के कारण के भनेर सर्च गर्छन्, सजिला किवर्डहरू प्रयोग गर्नु पर्यो, टाइटलहरू प्रयोग गर्नु पर्यो, जसले गर्दा दर्शकहरूलाई भिडियो खोज्न सजिलो होस् र सर्च गर्दा तपाईहरुको भिडियो पत्ता लगाओस् अनि मात्र भ्युज आउँछ। अर्को कारण भनेको त्यही हो, सर्चेबल भिडियो बनाउनुहोस्। टाइटल राख्दाखेरि दर्शक महानुभावले केमा सर्च गर्छन्, कस्ता के भनेर सर्च गर्छन् युट्युबमा, गुगलमा, त्यही सर्चेबल भिडियोहरू बनाउनुहोस्, तपाईहरुको भिडियोमा भ्युज आउँछ। अर्को कारण समय सापेक्ष भनेको के भने समय सापेक्ष खाले भिडियोहरू बनाउनुहोस्। तपाईहरुले अहिले चलेको के छ, अहिले युट्युब अथवा समय के छ, अहिले कस्ता खाले भिडियोहरू चल्छन् हैन, विषयवस्तु अहिले के विषयवस्तुमा अहिले युट्युबमा भाइरल भइरहेका छन्, विषयवस्तु खोज्नुहोस्। विषयवस्तुमा आधारित भएर तपाईहरुले भिडियो बनाउनु भयो, समय सान्दर्भिक भिडियो बनाउनु भयो भने पक्कै पनि तपाईहरुको च्यानलमा अथवा भिडियोजमा भ्युज आउँछ। दर्शक महानुभाव, तपाईहरु बुझ्नुभयो तीन कारण: mix content, title, searchable title र समय सापेक्ष भिडियो हाल्नुभयो भने पक्कै पनि तपाईहरुको च्यानलमा भ्युज आउँछ, अन्यथा भ्युज कम हुन्छ। मिक्स कन्टेन्ट, सर्चेबल टाइटल र समय सापेक्ष भिडियोमा ख्याल गर्नुभयो भने तपाईहरुको च्यानल अथवा तपाईहरुले हाल्नुभएको भिडियोमा पक्कै पनि भ्युज कम आउँदैन, बढी नै आउँछ। हस् त, आजलाई यति नै, फेरि अर्को श्रृङ्खलामा भेट औला। तबसम्मको लागि म विकास खाँड बिदा हुन्छु।